आदरणीय दर्शकवृन्द नमस्ते। आज हामीसँग हुनुहुन्छ युवा विश्लेषक एलिजर तामाङ। एलिजर सर, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हजुरसँग चाहिँ हामी यो अहिले समसामयिक एकदम विशेष अहिले धेरै राजा आउँछ भनेर हिन्दूवादी जुन अभियन्ताहरू सडकमा पनि छन्, सदनमा पनि छन् र कति बाहिर देशको केही सङ्केतहरू पाएर अहिले बजारमा उर्लिरहेको अवस्थाहरू छ।
हजुर,
तपाईँले यो अहिले ज्ञानेन्द्र शाह चाहिँ नारायणहिटीमा आउन सक्छ, तपाईँको सोचाइबाट तपाईँलाई कस्तो लाग्छ? यो राजा आउँछ कि राजतन्त्र आउँछ कि आउँदैन? यो विषयमा केही कुराहरू बताइदिनुहोस् न।
सर्वप्रथम यो प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद। विशेष गरी जुन अहिलेको यो माहौलमा सामाजिक सञ्जालबाट जुन अस्ति राजाले एउटा अभिव्यक्ति दिनुभयो, त्यहाँदेखि माहौल तातिरहेको नेपालको राजनीतिमा अवस्था छ। तर यसरी हेर्दै गर्दाखेरि राजा अहिले यस्तो भइसकेको छ कि यो देशमा कुनै पनि हालतमा फर्किन नसक्ने अवस्थामा पुगिसकेको छ। उहाँले त्यो कुरो बोल्नु नै देशको संविधान र कानुन विपरीत उहाँले कार्य गरिरहेको छ। अनि एउटा भनाइ छ नि, स्याललाई काल लायो भनेदेखि चाहिँ के अरे बस्तीमा पस्छ भन्थ्यो नि, त्यसै हिसाबले उहाँ अहिले राज्यबाट सेवा सुविधा लिएर बसिरहेको मान्छे हो। सेवा सुविधा लिएर यत्रो एकदम लेक्चरस लाइफ जिएर बसिरहेको मान्छे, उहाँलाई अलिकति त्यस्तै काल आएको हो कि जस्तो पनि लाग्छ मलाई खास गरी हो।
राजालाई नै काल आयो भन्नु
किन भनेदेखि चाहिँ अहिले उहाँले संविधान र कानुनलाई चाहिँ तोडेर बोलिरहनु भएको छ नि त। उहाँले यो व्यवस्था स्वीकारिसकेको हो नि त। उहाँले राजगद्दीबाट जाँदै गर्दाखेरि पूर्व राजाले के भन्नुभएको थियो, ज्ञानेन्द्र शाहले के भन्नुभएको थियो भनेदेखि जनताको नाचो जनताको सुम्पिदिए भन्ने कुरा उहाँले त्यो भाषा बोलेर उहाँले राजगद्दीलाई लोकतन्त्र गणतन्त्रको रूपमा जिम्मा लगाइदिएको हो नि त। त्यति बेला समयमा नै जनताले चाहेको व्यक्ति हो, जनताले नै उहाँलाई अनि राजगद्दीमा राख्ने हो भनेदेखि त्यति बेला उहाँले त 12 वर्षसम्म जनयुद्ध गरायो नि त, यो युद्ध गरायो नि त। हजारौँ मान्छेहरू मरे नि त, हजारौँ मान्छेहरू टुराटुरी भए, घाइते भए, आमा बुवा विहीन भए, छोराछोरी विहीन भए। यो सब के कारणले भयो भनेदेखि राजसंस्था टिकाउनुको निम्ति उहाँले प्रयास गरेको हो नि त। 12 वर्षमा यसरी राजसंस्था टिकाउनु निम्ति यसरी युद्ध गरेर मान्छे मार्दाखेरि पनि के भने राजसंस्था टिक्न सकेन भनेदेखि अहिले त लोकतन्त्र गणतन्त्रको व्यवस्था आइसकेपछि धेरै कारणहरू छ। राजा आउन नसक्नु कारणहरू एउटा कुरो चाहिँ के हुन्छ कि राजा आउनको निम्ति फेरि युद्ध लड्नुपर्छ, तर नेपाली जनता युद्ध लड्न तयार छैन। पहिलो मेरो नम्बर। किन भनेदेखि राजसंस्था फाल्नको निम्ति 12 वर्ष जति युद्ध लागेको हो नि त माओवादीले, अनि यो युद्ध फेरि गर्न खोज्नु भनेको चाहिँ फेरि जनताले त यो कुरो स्वीकार गर्दैन, जनताले त यो स्वीकार्य छैन, कोही पनि युद्धमा जाने चाहना भएको व्यक्ति छैन। त्यस कारणले गर्दा राजा आउँदैन एउटा कुरो। अरू कुरो के भने उहाँले त्यागिसकेको कुरो कहिले पनि अब आफैले फेरि त्यो लिन खोज्नु भनेको चाहिँ आफूले के अरे खाएको बमिट गरेको कुरो आफै फेरि खान खोज्नु जस्तै हो। त्यही कारण राजसंस्था गइसकेको छ, त्यो फर्केर कुनै पनि आउँदैन। किनभने राजनीतिक अवस्थालाई हामीले इतिहासलाई कोट्याएर हेर्दाखेरि पनि कुनै कुरो गइसकेपछि फेरि त्यो फर्केर आएको कुरो इतिहासमा देख्दैन। अर्को कुरो 240 वर्ष शासन गर्दै गर्दाखेरि जनतालाई के दियो, देशलाई के दियो? देश विकास गर्नु, देशमा के अरे परिवर्तन ल्याउनु त राजाको काम थिएन त्यति बेलाको समयमा। तर 240 वर्ष गर्दाखेरि पनि उहाँहरूले आफ्नो लागि के गर्नुभयो त जनता र देशको हितको निम्ति के गर्नु भएन। त्यही कारणले गर्दा अहिले राजा आउँदैन। अर्को कुरो राजा शासन गर्ने बेलाको अथवा राजाको इतिहासलाई पढ्दै हो भनेदेखि राजा कसरी भएको थियो भनेदेखि चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर भएको कुराहरू देखिन्छ। र त्यसपछि जुन पृथ्वीनारायण शाहले देखेको दर्शन छ नि, दर्शन समाप्त भइसकेको छ क्या। जुन दर्शन लिएर पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेर एकदम राज शाह वंशलाई टिकाउनु भयो नि, अनि त्यतिको भिजनले पर राजवंशमा भएन। त्यही कारणले गर्दा राजा आउँदैन। अर्को कुरो राजा किन आउँदैन भनेदेखि राजाहरूको इतिहास राजगद्दीमा आउन निम्ति मार काट नै गर्नुपर्छ भन्ने एउटा चाहिँ विचारधाराको विकास भएको देखिन्छ क्या। अनि यही कारणले गर्दा अहिले संसारमा मार काट त चाहिँदैन, मानवता भन्ने कुराहरू छ। त्यही कारणले अर्को कुरो आउँदैन भनेदेखि अर्को एउटा कुरो के पनि छ भनेदेखि पहिलाको जनताहरूलाई चाहिँ अशिक्षित थिए, उहाँले केही बुझ्दैन थिए, संसार देखेको थिएन।
अहिले त लाखौँ हाम्रो युवाहरू, लाखौँ नेपाली जनताहरू विदेशमा गएको छ, विकसित देशहरूको छ, यो कन्ट्री अनि युके, युएसए जस्तो ठाउँहरूमा, अस्ट्रेलिया जस्तो ठाउँहरूमा गएर फर्केर नेपालमा आएको छ। अनि त्यहाँ उहाँहरूले जुन पाउनुपर्ने शिक्षा दीक्षा देखेको छ, त्यहाँदेखि त्यहाँको विकासको क्रमहरू देखेको छ, त्यहाँदेखिको फेसिलिटीहरू देखेको छ, जनताले दिनुभएको अधिकारको कुराहरू उहाँहरूले बुझेको छन्। आज यसै कारणले गर्दा अहिलेको जनतालाई रुलिङ गर्न गाह्रो छ। किनकि पहिलाको अशिक्षित व्यक्तिहरू थियो, जे भने त्यही मान्नु पर्थ्यो, जे गरे त्यो ठिक हो भनेर पुरा राजाको जय जयकार है, जय हजुरको जय होस् भने अहिलेको जनताले त्यो जय जयकार गर्दैन। त्यही
जुन अहिले तपाईँले भन्दै हुनुहुन्छ होइन, अहिले जुन राजाको लागि सडकमा आएको शिक्षित वर्ग पनि छन्, के उनीहरू अशिक्षितै छन् त?
हजुर
जुन धेरै माहौल छ नि त राजा एकदम सडकमा आउने
होइन, कतिजनाले किताब खोजेर घोकेर एकदम के अरे डिग्री प्राप्त गरेर शिक्षित भन्नु मिल्दैन। संसारको परिस्थितिलाई निहाल्न सक्नुपर्छ। संसारको परिस्थितिले जसले निहाल्न सक्दैन नि त्यसलाई मान्छेले शिक्षित भन्दैन, त्यो चाहिँ घोकन्ती विद्या गरेको मान्छेहरू छ होला। तर अहिलेको परिस्थिति कहाँ पुगिसकेको, राजनीतिक अवस्था कहाँ पुगिसकेको, परिस्थिति कहाँ छ, अहिलेको युग कुन युगमा जिइरहेको छ नि। पहिलाको जमानाको पालामा चाहिँ हामीलाई यो मोबाइल भन्ने चिज त थाहै थिएन नि। अहिले त तुको तु हामीले यहाँ आफूले चाहेको मान्छेलाई उ गर्न सकिन्छ, हरेक कुराहरू ट्र्याकिङ गर्न सक्ने परिस्थिति आइसकेको छ, विकास भइसकेको छ। यो सब विकासको कुराहरूमा जनता लागिसकेको छ। तर फेरि राजतन्त्रको यो पहिलाको सिस्टममै बस्छु भनेको त मिल्दैन नि त। जहिले अर्को कुरो जनता परिवर्तन चाहन्छन्, देशले परिवर्तन भएको चाहन्छन्, तर राजा परिवर्तन भएको त चाहँदैन जस्तो देखिन्छ। अहिले नै राजसंस्था चाहियो भन्छ, त्यसपछि धर्मनिरपेक्ष देश आएको छ, तर हिन्दू धर्म हिन्दू राज्य चाहियो भनेर हिँडिरहेको छ। अनि यही कारणले गर्दा कुनै पनि हालतमा मेरो विश्लेषण र एङ्गलबाट हेर्दै गर्दाखेरि राजा फर्किने सम्भावना कुनै पनि हालतमा छैन। र जति पनि मान्छेहरू उब्रिरहेको छ नि, जो चाहिँ राजाको आसेपासे व्यक्तिहरू भन्छु के, जसले चाहिँ राजाबाट अलिकति नुन पानी खाइरहेको छ जस्तो लाग्छ, त्यस्ता व्यक्तिहरूले मात्रै राजाको सपोर्ट गरेर हिँडेको छ र नेपाली जनताले राजालाई चाहिरहेको छ जस्तो मलाई लाग्दैन खास चाहिँ।
जुन इन्डियाबाट चाहिँ त्यहाँको पूर्व प्रधान सेनापति नेपाल आए भ्रमणमा आए, त्यो भएपछि नेपालमा राजावादीहरू एकदम सबलाउन थालेको छन्।
हजुर हजुर
राजा आउँछ भन्ने कुराहरूमा उनीहरू ढुक्का छ त नेपालका ठुला दलका नेताहरू पनि डराइराखेको अवस्थाहरू छन्।
हजुर
तपाईँ भन्दा हुनुहुन्छ राजा आउन सक्दैन, आउँदैन।
हजुर।
अनि तपाईँको विश्लेषणमा यो कारणले चाहिँ राजा आउँदैन भन्ने कुरा कुनै ढुक्क हुने कुरा कारण केही छ आधारहरू?
एउटा कुरो त्यो आदर दिने गर्दा अघि नै मैले कतिवटा कुरा भनिसकेँ, चार पाँचवटा बुँदा त भनिसकेँ। अझै अर्को एउटा आधार के हो भनेदेखि सिद्धान्त प्रतिपादन गरेर आउनुपर्छ कि कुनै राजनीतिक क्षेत्रहरू टिकाउनु निम्ति र टिक्नको निमित्त पनि। राजसंस्थाको सिद्धान्त त जनतालाई त मन परेन नि त, राजसंस्थाको रुलिङ नेपाली जनताले पचेन नि त। नपचिसकेपछि अहिले फेरि त्यो गइसकेको कुरालाई फेरि फर्केर आउँछ र त्यो संस्थामा ल्याउनु भनेको नेपाली जनताले चाहँदैन क्या। सबभन्दा सिद्धान्त त्यो नै हो। अर्को कुरो बाह्य शक्तिको ठुलो हात हुन्छ भन्छ राजनीतिमा, तर यो कुराहरूमा राजालाई सपोर्ट गर्ने बाहिर कोही छ जस्तो लाग्दैन। यदि बाहिरको सपोर्ट भएको भए, पहिला यदि चाहेको र सपोर्ट बाहिरको शक्तिले चाहेको भए चाहिँ पहिले नै राजगद्दीमा टिकिरहेको थियो होला। अनि यो राजा चाहिँ अर्को कुरो बाहिरी शक्तिले पनि मन पराएको छैन क्या। बाहिर शक्तिले मन पराएको भए चाहिँ यो राजा आउने सम्भावना थियो, तर बाहिर शक्तिले पनि मन नपरेकाले, छिमेकी राष्ट्रले पनि मन नपरेकाले गर्दा राज फर्केर आउँदैन। अर्को कुरो फेरि म तपाईँलाई एउटा आधार के दिन्छु भने ज्ञानेन्द्रले चाहिँ आफ्नै मुखले बोलेर चाहिँ जनताको नासो जनताले दियो भनेर आफूले नै जनताले दिएर छोडिसकेको कुराहरू हो। अब उहाँले राजा हुने कुरो पनि आएन। पारसको अवस्था हिजो भर्खर मात्रै बिरामी भएर यहाँ उपचार गर्दैछ भने पारसले यो देशको चिन्ता नै छैन, राजनीतिक क्षेत्रको चिन्ता पनि छैन। अब राजा आउने भए को आउने भनेर त त्यो नै कन्फ्युज छ क्या। राजा को हुने? अब राजा शाह वंशबाट आउनुपर्छ, शाह वंशबाट हुनुपर्छ। शाह वंशबाट हुँदै गर्दाखेरि त राजा को हुने भन्ने कुरो पनि निजिता छैन। अनि त्यही कारणले गर्दा राजा आउँदैन क्या।
राजा त ज्ञानेन्द्र नै हुनुपर्ने हो।
ज्ञानेन्द्र त राजा भनेर कसले मानेको छ र? उहाँ त एउटा व्यापारी हो, व्यापार गर्ने व्यापारी बिजनेसम्यान हो। उहाँ पहिला बिजनेसम्यान गरिरहेको थियो, उहाँले सत्ताको मोह भयो के भयो। र अर्को कुरो के पनि छ भनेदेखि त्यही राज परिवारलाई सकाउने आरोप फेरि त्यही ज्ञानेन्द्रलाई लागिरहेको छ। आरोप त लाग्छ नि त, त्यो पुष्टि पो गर्न सकेको छैन, तर आरोप त त्यही ज्ञानेन्द्रले लगाइरहेको छ नि त। राज के अरे शासन नै फ्याल्ने र राजको के अरे त्यो वंशले नाश गर्ने त उहाँै भनिरहेको छ नि त। त्यही कारणले गर्दा नेपाली जनताले ज्ञानेन्द्रलाई राजा स्वीकार्न सक्दैनन् र राजा स्वीकार्न नसकेपछि राजसंस्था फर्केर आउँदैन भनेर चाहिँ मेरो ढुक्का हो खासै।
नेपाली जनताले त भन्दैछ नेपाल एकदम जोखिममा अवस्थामा छ, नेपाल बचाउनलाई चाहिँ राजै चाहिन्छ, अभिभावक चाहिन्छ भन्ने कुरामा पनि धेरै अभियन्ताहरू नेपालमा धेरै यो राजतन्त्र सम्बन्धी चाहिँ विश्लेषण गर्ने मानिसहरूले भन्छ नेपाल यदि अब सिक्किमीकरण भुटानीकरण हुँदैछ, यसको लागि चाहिँ राजा चाहिन्छ नेपाल जोगाउनलाई भन्ने एउटा एक खालको तर्क पनि छ।
होइन, तपाईँको नेपालको इतिहासलाई हेऱ्यो भनेदेखि चाहिँ कुन चाहिँ राजालाई चाहिँ यो त इन्डियामा गएर चाहिँ शरण नलिएको, तपाईँ इतिहासमा तपाईँ पृथ्वीनारायण शाहदेखिको यतापट्टिको राजाहरूको हेर्दै गयो भनेदेखि सबै राज्य शासन सत्ताहरू परिवर्तन हुनुको निमित्त बाहिरबाट नै उ गरेको देखिन्छ, त्यहाँको सिको गरेको देखिन्छ।
यो
हाम्रो नेपाल देश हेर्दाखेरि त तपाईँलाई हामी समूह अधिकार भएको देश जस्तो देखिन्छ, तर पनि बाहिर इन्फ्लुएन्स त छ नि त। तपाईँले एउटा कुरो यो कुरो कसरी प्रमाणित हुन्छ भनेदेखि देख्न सकिन्छ भनेदेखि महेन्द्र राजाको बेला महेन्द्र राजाले अलिकति गर्नु खोज्दाखेरि पनि नाकाबन्दी गराएको थियो इन्डियाले। र त्यसपछि अहिले फेरि केपी ओलीले अलिकति इन्डियाको ऊ नगर्दाखेरि नाकाबन्दी गराएको थियो। त्यही कारणले गर्दा जसले इन्डियामा चाहिँ उसलाई ढोक्न जाँदैन, इन्डियामा परास्त हुँदैन, तबसम्म कुनै पनि बेला कुनै पनि समयदेखि नै अनि राजगद्दीहरूको शासन सत्ता ऊ भएको थियो नि त, परिवर्तन भएको देख्न सकिन्छ। त्यही कारणले गर्दा जसले जे भन्छ नि ओहो अब सिक्किमकरण भयो, अब भुटानीकरण भयो भन्छ नि, प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाललाई इन्डियाले छुट्टै भाइको रूपमा त देखिरहेको छ, छुट्टै भाइको रूपमा नै प्रयोग गरेको हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा चाहिँ अनि अहिले राजालाई सिक्किमकरण राजा भयो भने सिक्किमकरण हुँदैन, ऊ हुँदैन भनेको चाहिँ सब बकमबुसे कुराहरू मात्रै हो। राजा भए नै नभए पनि हाम्रो नेपाल देश सानो एउटा भौगोलिक हिसाबले सानो छ, अनि बाहिर के अरे हरेक कुराहरूमा निर्भर रहनुपर्छ। यही कारणले गर्दा पनि नेपालले जहिले पनि अरू ठुलो देशहरूको मान्छेहरूलाई हामीले उ गरिरहनु पाएको जस्तो चाहिँ देखिरहेको छ। खासै
राजा आउँछ त नेपाली जनतालाई त फाइदा हुन्छ होला भन्ने पनि छ नि त।
फाइदा त 240 वर्ष राज्य शासन गर्दै बेलामा के चाहिँ गर्यो भनौँ न, नगरेको नदिएको फाइदा फेरि अहिले राजा आएर गर्छु भने चाहिँ कसले पत्याउँछ त?
राजाले गरेको उद्योग धन्दा विकास र अहिले नेताहरूले गरेको छैन भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, उद्योग धन्दा के थियो र भने अलि फटोफुटो कुराहरू थियो, फटोफुटो कुराहरू बनाइरहेको थियो, त्यसलाई सञ्चालन गर्न सकेन। राजाकै पालामा त्यो तुइएको थियो, कहाँ अहिले तुइएको हो र? त्यो त त्यति बेलाको समयमा तुइसकेको थियो नि त कति कुराहरू त। अनि अहिले मान्छेले भन्छ त राजाको बेलामा यस्तो थियो उस्तो थियो भन्छ। वास्तवमा भन्यो भनेदेखि राजा हुने बेला पनि ती कुराहरू सबै ऊ भइसकेको थियो। हो के राजाहरूले राम्रो गर्नु खोजेको थियो, अनि त्यो राजाहरूले राम्रो गर्न खोज्दा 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 पछि अर्को केही व्यक्तिहरू आएपछि, केही राजाहरू आइसकेपछि यो कुराहरू त परास्त गरेको हामीले देख्छौँ, इतिहासले बताउँछ त यो कुरा त। के कुरा चाहिँ तपाईँ राजाले गरेको जस्तो देखिन्छ भन्नुहोस् न, केही पनि देखिँदैन म चाहिँ यसरी हेर्दै गर्दाखेरि। त्यही कारणले गर्दा कुनै पनि हालतमा हामीले भन्छौँ नि राजा चाहियो, हाम्रो नेपाल देशलाई राजा चाहिएको छैन, हाम्रो देशलाई विकास चाहिएको छ, हाम्रो देशमा चाहिँ समृद्धि चाहिएको छ, हाम्रो नेपाली जनताहरूले चाहिँ समृद्धि खोजिरहेको छ, विकास खोजिरहेको छ, राजा खोजिरहेको छैन क्या अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ।
यदि राजा आयो भने के हुन्छ नेपालमा? आइहाल्यो भने
आउँदै आउँदैन, त्यो नआउने कुराको त्यो कुरै नगर्नु कि म भन्छु क्या, कुनै पनि हालतमा राजा आउँदैन, ल आउँदै आउँदैन,
आउँदैन, कुनै पनि हालतमा आउँदैन। आइहाल्न सक्ने, आइहाल्यो भने
आउँदै आउँदैन। मैले तपाईँलाई एउटा कुरो ठोकुवा के दिन्छु भने राजा कुनै पनि हालतमा फर्केर आउँदैन,
आउँदैन, अब आउने सम्भावनै छैन राजा।
सम्भावनै छैन। एउटा कुरो के हो भनेदेखि जुन बेला हामीले एउटा कुरो इतिहासलाई हामीले हेर्दै गर्दाखेरि बेलायतको इतिहासलाई हेरौँ न, पहिला जमानादेखि नै राजा हुनुहुन्थ्यो, रानी हुनुहुन्थ्यो, अहिलेसम्म पनि राजा रानी छ। उनीहरूले ठिक प्रकारले शासन गर्न सके, जनताको मन बुझे, देश विकास गरे, देश विकासका साथसाथै सबैलाई सम्मान अधिकार दिएको कुराहरू हामी देख्छौँ भनेदेखि नेपालमा त्यो कुरा भएन। नेपालमा किन भएन भनेदेखि राजा आउने बित्तिकै हिन्दू राज्य घोषणा गर्छु भन्छ। राजा आउने बित्तिकै जुन सबैल शक्ति अधिकार चाहिँ अहिले नेपाली जनतालाई दिएको छ नि त, त्यो खोसिने भन्ने कुराहरू छ। त्यो त राजाले त कानुन लाग्दैन, राजाले त जे गरे त्यही के अरे हुन्छ, मान्छे मारे पनि कानुन लाग्दैन राजालाई चाहिँ। अनि यस्तो कानुनमा नेपाली जनताले स्वीकार्न सक्छ त अहिले? यस्तो व्यवस्था नेपाल सरकारले नेपालको जनताले स्वीकार्न सक्छ त? सक्दैन नि त। त्यही कारणले गर्दा कुनै पनि हालतमा अहिले राजा फर्केको कल्पना गर्ने यो कल्पना मात्रै हो, कुनै पनि हालतमा हुँदैन।
अनि दुर्गा प्रसाईले राजालाई त सिंहदरबार उठाइसक्यो भनेर पुरा अभियान चलाइरहेको छ, उसले सक्छु भनेर सबै मान्छेहरूलाई त बटुलिरहेको छ।
दुर्गा प्रसाईको त कुरै नगर्नुहोस्, उहाँ हावा मान्छे हो। दुर्गा प्रसाईले गरेको जुन लिएको उद्देश्यहरू तपाईँले देख्नुभयो होला नि, कुन चाहिँ कुरा पुरा भएको छ त? पहिला पहिला यस्तो गफाटी छ कि गफ थियो, सबै पीडितहरूलाई यो सहकारी पीडित स्वास्थ्य ब्याङ्कको ब्याजमा उभागालाई हामी तपाईँलाई मुक्त गराइदिन्छौँ, ट्याक्सी ड्राइभरलाई हामी ट्याक्सीको ऊहरू के अरे किस्तातिर नपर्ने बनाइदिन्छौँ भनेर सबै ओसारेर ल्याए। बल्खुमा ठुलो हजारौँ मान्छे आउँछ, 20-25 हजार मान्छे उतारेर उस गर्ने, त्यसपछि सिपलमा पुगेर सम्म 100-150 जनामा टुङ्गिएको त हामीले देखेकै कुरा हो नि त। आश्वासन भनेको कुरो चाहिँ यो क्षणिक हुन्छ क्या, उसले गर्न नसकेपछि त त्यो सबै ऊ नै हुन्छ क्या, त्यो को मान्छे के रहेछ भन्ने कुरो बुझ्छ। अहिले दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि 200-100 जनाभन्दा बढी मान्छे उपस्थित भएन, मेरो कान काटेर खान्छु ल।
अब चाहिँ
अब केही पनि हुँदैन। दुर्गा प्रसाई को हो र भने दुर्गा प्रसाईले राजा चाहिँ ल्याएर गद्दीमा राख्ने, राजा आउने, दुर्गा प्रसाई नराख्ने नराख्ने हुन्छ र? के दुर्गा प्रसाई राजाभन्दा ठुलो भइसकेको थियो र पूर्व राजाभन्दा ठुलो हो र? हरेक कुराले पूर्व राजा यो आर्थिक हिसाबले, भौतिक हिसाबले, जुन बौद्धिक हिसाबले पनि पूर्व राजा एकदम अगाडि नै छ दुर्गा प्रसाई भन्दा। त्यही कारणले गर्दा दुर्गा प्रसाई ल्याउन सक्छ भनेको यो सबै कुराहरू यो बकुम्बुसी कुराहरू हो क्या, त्यो कुनै पनि कुराहरू अगाडि बढ्दैन मलाई लाग्छ।
हस्, हजुरले समय दिनुभयो, यहाँलाई धन्यवाद। नमस्ते।
नमस्कार, धन्यवाद।